कपिकटकधुरीणः कार्मुकण्यस्तबाणः क्षपितदितिजसैन्यः क्षत्रियेष्वग्रगण्यः। जलधिरचितसेतुः जानकीतोषहेतुः पथि पथि गुणसान्द्रः पातु मां रामचन्द्रः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै सम्पूर्ण भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। आज श्री पुरुषोत्तम मासको षष्ठ दिवस। प्रतिदिन एक एक अध्याय गरेर हामीले पाठ श्रवण अनि कथा श्रवण गरिरहेका छौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम-मास माहात्म्ये अथ पुरुषोत्तम विज्ञप्ति वाक्याख्यः षष्ठोऽध्यायः। नारद उवाच। वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यज्जातं तत्र ते नघ। विष्णुर्गोलोकगमनमधिमासेन संयुतः। तन्मध्ये भगवद्धाम मणिस्तम्भैः सुशोभितं ददर्श दूरतो विष्णुर्ज्योतिर्धाम मनोहरं। तत्तेजः पिहिताक्षोऽसौ शनैरुन्मील्य लोचने मन्दं मन्दं जगामाधिमासं कृत्वा सपृष्ठतः। उपमन्दिरमासाद्य साधिमासो मुदान्वितः उत्थितैर्द्वारपालैश्च वन्दिताङ्घ्रिर्हरिः शनैः। प्रविष्टो भगवद्धाम शोभासम्मुष्टलोचनः। तत्र गत्वा ननामासु श्रीकृष्णं पुरुषोत्तमं। गोपिकावृन्दमध्यस्थं रत्नसिंहासनासनं नत्वोवाच रमानाथो बद्धाञ्जलिपुटः पुरः। श्रीविष्णुर्वाच। वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपे गोपवेशविधायिनं किशोरवयसं शान्तं गोपीकान्तं मनोहरं नवीननीरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पीतपटं सौम्यं त्रिभङ्गललिताकृतिं रासेश्वरं रासवासं रासोल्लाससमुत्सुकं द्विभुजं मुरलीहस्तं पीतवाससमच्युतम् इत्येवमुक्त्वा तं नत्वा रत्नसिंहासने वरे पार्षदैः सत्कृतो विष्णुः स उवास तदाज्ञया। श्रीनारायण उवाच। इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय यः पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्नः सत्फलप्रदः। भक्तिर्भवति गोविन्दे पुत्रपौत्रविवर्धिनी अकीर्तिः क्षयमाप्नोति सत्कीर्तिर्वर्धते चिरम्। उपविष्टस्ततो विष्णुः श्रीकृष्णचरणाम्बुजे नाम यामास तं मासं वेपमानं तदग्रतः। तदा पप्रच्छ श्रीकृष्णः कोऽयं कस्मादिहागतः कस्माद्रुदति गोलोके न कश्चित् दुःखमश्नुते। गोलोकवासिनः सर्वे सदा नन्दपरिप्लुताः स्वप्नेऽपि नैव शृण्वन्ति दुर्वार्तां च दुरन्वयात्। तस्मादयं कथं विष्णो मदग्रे दुःखितः स्थितः मुञ्चन्नश्रूणि नेत्राभ्यां वेपते च मुहुर्मुहुः। श्रीनारायण उवाच। नवाम्बुदानीकमनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णुर्मलमास दुःखं प्रोत्थाय सिंहासनतः समग्रं। श्रीविष्णुरुवाच। वृन्दावनकलानाथ श्रीकृष्णमुरलीधर श्रूयतामधिमासीयं दुःखं वच्मि तवाग्रतः। तस्मादहमिहायातो गृहीत्वामुं निरीश्वरं दुःखदावानलं तीव्रमेतदीयं निराकुरु। अयं त्वधिकमासोऽस्ति व्यपेतरविसङ्क्रमः मलिनोऽयमनर्होऽस्ति शुभकर्मणि सर्वदा। न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते। एवं तिरस्कृतः सर्वैर्वनस्पतिलतादिभिः। मासैर्द्वादशभिश्चैव कलाकाष्ठालवादिभिः अयनैर्हायनैश्चैव स्वामिगर्वसमन्वितैः। इति दुःखानलेनैव दग्धोऽयं मर्तुमुन्मुखः अन्यैर्दयालुभिः पश्चात् प्रेरितो मामुपागतः। शरणार्थो हृषीकेश वेपमानो रुदन्मुहुः। सर्वं निवेदयामास दुःखजालमसंवृतम्। एतदीयं महद्दुःखमनिवार्यं भवादृते अतस्त्वामाश्रितो नूनं करे कृत्वा निराश्रयम्।
परदुःख सहिष्णुस्त्वमिति वेदविदो जगुः अत एनं निरातङ्कं सानन्दं कृपया कुरु। त्वदीय चरणाम्भोजं गतो नैवावशोचते इति वेदविदो वाक्यं भावि मिथ्या कथं प्रभो। मदर्थमपि कर्तव्यमेतद् दुःखनिवारणं सर्वं त्यक्त्वाहमायातो यातं मे सफलं कुरु। मुहुर्मुहुर्न वक्तव्यं कदापि प्रभुसन्निधौ वदन्त्येवं महाप्राज्ञा नित्यं नीतिविशारदाः इति विज्ञाप्य भूमानं बद्धाञ्जलिपुटो हरिः पुरस्तस्थौ भगवतो निरीक्षं स्तन्मुखाम्बुजम्। ऋषय ऊचुः सूत सूत वदान्योऽसि जीवत्वं शाश्वती हि समाः पिबामो यन्मुखात् सेव्यं हरिलीला कथामृतं। गोलोकवासिना सूत किमुक्तं किं कृतं वद। विष्णु श्रीकृष्ण संवादः सर्वलोकोपकारकः। विधिसुतः किमपृच्छदृषीश्वरं तदधुना वद सूत तपस्विनः परमभागवतः सहरेस्तनुः तदुदितं वचनं परमौषधम्। इति श्रीबृहन्नारदीय पुराणे श्रीपुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तम विज्ञप्तिर्नाम षष्ठोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँभन्दा पहिलेका प्रसङ्गमा हामीले भगवान विष्णुसँग पुगेको अधिक मास भगवान विष्णुले उसलाई सम्झाउँदै गोलोकतिर लिएर आउनुभएको छ। यो ब्रह्माण्ड भन्दा माथि एउटा दिव्य ज्योति छ जसलाई कसैले प्रकाशित गर्ने होइन, त्यो स्वयं प्रकाशमान छ, स्वयं प्रकाशित छ। अनि त्यहाँभित्र तीनवटा लोकहरू छन् अरे। दिव्य ज्योति छ, त्यो ज्योतिभित्र तीनवटा लोकहरू छन्। ती तीनवटा लोकहरू के के हुन् भन्दा शिवलोक, वैकुण्ठ अनि गोलोक, तीनवटा लोक छन्। हेर्नुहोस्, जाग्रत अवस्था भनेको यो ब्रह्माण्ड, त्योभन्दा माथि दिव्य ज्योतिमय लोकहरू छन् ती, शिवलोक, विष्णुलोक अनि गोलोक। स्वप्न अवस्था, सुषुप्त अवस्था, सुषुप्त अवस्था पछि आउने जुन अवस्था हुन्छ जसलाई तुरीय अवस्था भनिन्छ, चतुर्थ अवस्था। त्यो अवस्थामा पुगिसकेपछि परमानन्द त्यहीँ उसले प्राप्त गर्दछ। अनि त्यसमा लाने को हुनुहुन्छ त भन्दा भगवान विष्णु हुनुहुन्छ। हेर्नुहोस् के भन्न खोजिँदैछ, स्वप्न अवस्था हाम्रो जुन छ त्यो छँदैछ। स्वप्नमा हाम्रो मनले काम गरिराखेको हुन्छ, तर मनले पनि जब काम गर्न छोडिदिन्छ, सारा इन्द्रियहरू निरस्त हुन्छन्, इन्द्रियहरूले काम गर्न छोड्छन्, सुसुप्त अवस्थामा प्रवेश गरिन्छ। त्यो सुसुप्त अवस्था भन्दा पनि त्यो त केही बेरको हुन सक्छ। जसरी हामीले राति सुत्दा केही पनि नथाहा पाउने अवस्था त्यो सुसुप्त अवस्था हो भने साधकहरू त्यो सुसुप्त अवस्था भन्दा पनि माथि उठ्नुहुन्छ। जसलाई लाने को हुनुहुन्छ भन्दा भगवान विष्णुले लानुहुन्छ अरे। त्यो सुसुप्त अवस्थामा नपुगिकन चतुर्थ त्योभन्दा माथिल्लो अवस्थामा पुग्न सकिँदैन। साधना बताउँदै हुनुहुन्छ यी कथाहरूका माध्यमले। हेर्नुहोस् कस्तो विचित्र छ, दिव्य छ। भगवान विष्णु जब लिएर जानुभयो, उहाँ पुगियो, पुगेपछि भगवान विष्णुलाई सत्कार गरियो। वरिपरि ती गोपिकाहरूद्वारा घेरिएर बस्नुभएका मुरलीधारी, अभय भक्तहरूलाई अभय प्रदान दिनेवाला, यस्तो दिव्य स्वरूपमा रहने त्यस्ता रमानाथ साक्षात परम ब्रह्म भगवान गोलोकाधिपति वन्दे कृष्णम गुणातीतम भन्नुहुन्छ। प्रभु तपाईँ त गुणातीत हुनुहुन्छ, यी गुणहरूभन्दा हजुर माथि उठ्नु भएको छ। सत्व, रज, तम आदि तीनवटा अवस्थाभन्दा माथिको अवस्था। हेर्नुहोस् त, जाग्रत, स्वप्न, सुषुप्त अनि चतुर्थ अवस्था।
त्यस्तै भगवानलाई यहाँ सम्बोधन गर्दै हुनुहुन्छ, हजुर त गुणभन्दा माथि हुनुहुन्छ, गुणातीत हुनुहुन्छ। सत्व रज तमले भगवानलाई छुँदैन, त्योभन्दा माथि हुनुहुन्छ। सत्वम रजस्तम इति प्रकृतेर गुणांस्तैः। सत्व रज तम त भगवानले सृष्टिका लागि तल तल बस्नेहरूलाई त्यो व्यवस्था मिलाइदिनु भएको हो। भगवान त त्यो सत्व रज तम भन्दा पनि माथिको अवस्था भनेको नै गोलोक। वन्दे कृष्णम गुणातीतम गोविन्दम एकमक्षरम। गोविन्दम गाम विन्दति, गोविन्द भगवान गाईहरूको संरक्षण गर्नुहुन्छ। सबैको जुन स्थान छ, जाने स्रोत जुन हो, त्यो भगवान हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, जसलाई विभाजन गर्न सकिँदैन। तर चाहनुभयो भनेदेखि संकल्प शक्तिद्वारा उहाँ स्वयं विभक्त पनि हुनुहुन्छ, सगुण पनि हुनुहुन्छ, निर्गुण पनि हुनुहुन्छ, जसबाट सारा यी ब्रह्माण्डहरू साथसाथमा यी जति पनि देवताहरू, मनुष्यहरू, लोक आदिहरू सबै आउने स्रोत भनेको कहाँ हो भन्दा त्यही हो परमात्मा। अनि उहाँ कस्तो हुनुहुन्छ भन्दा उहाँ जस्तो विचार गर्यो त्यस्तै हुनुहुन्छ। भक्तले यदि होइन भगवान चाहिँ यस्तो हुनुहुन्छ है, यसरी मुरली हातमा बोक्नु भएको, हातमा लड्डु लिनुभएको, यसो बामे सर्दै गरेको अवस्थाको हुनुहुन्छ, लड्डु गोपाल हुनुहुन्छ भन्दा भगवान त्यही लड्डु गोपाल हुनुहुन्छ। होइन भगवान त शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको हुनुहुन्छ भनेर भाव गर्दा भगवान त्यस्तै हुनुहुन्छ। कारण भगवान अव्यक्त हुनुहुन्छ, अव्यय हुनुहुन्छ, अनि फेरि व्यक्त पनि हुनुहुन्छ अरे। निर्गुण पनि हुनुहुन्छ, सगुण पनि हुनुहुन्छ, सानो पनि हुनुहुन्छ, ठुलो पनि हुनुहुन्छ। अन्तर्यामी स्वरूपले ईश्वरः सर्वभूतेषु हृदये सेर्जुन तिष्ठति। ईश्वर सबै प्राणीहरूभित्र, प्राणीहरूको हृदयमा जुन हृदय रूपी आकाश जुन छ, हृदय आकाश, त्यहाँभित्र भगवान विराजमान हुनुहुन्छ। अनि त्यसो हुँदा सबै प्राणीभित्र हुने भगवान एउटै हो पनि भन्छौँ। कमिलाभित्र हुने भगवान त सानो भएर बस्नु पर्यो, हेर्नुहोस्। हात्तीभित्र हुने भगवान अलिक ठुलो भएर बस्नु पर्यो। यदि कालान्तरमा त्यही हात्तीभित्रको जीवात्मा कमिलाभित्र पस्नु पर्यो भने कस्तो होला होइन? कमिलाभित्रको त्यो जीवात्मा हात्तीभित्र प्रवेश गर्दा त्यो त हराउने भयो। त्यस्तो हुँदैन। आत्मतत्व जसरी सानोमा सानो ठुलोमा ठुलो त्यसको व्यक्त गर्न सकिँदैन, त्यसलाई न त विभाजन गर्न सकिन्छ, त्यस्तै परमात्मालाई पनि विभाजन पनि गर्न सकिँदैन, आकारमा यति हुनुहुन्छ भनेर नाप्न पनि सकिँदैन। अनि सबै भित्र रहने पनि हुनुहुन्छ परमात्मा। त्यस्ता हे गोविन्द, किशोर वयसम शान्तम, सधैँभरि किशोर अवस्थाको देखिनुहुन्छ अरे। 11-12 वर्षको स्वरूपमा देखिनुहुने, शान्त स्वरूप हुनुहुने, गोपीकान्त मनोहर दिव्य दर्शन दिनुहुने, सबैलाई अभय प्रदान गर्नुहुने, रासमण्डल संस्थितम, रास मण्डलमा रास रच्नुहुने। रास भनेको के हो? रसो वैसः रसम ह्येवानम लब्ध्वा नन्दी भवति, उपनिषद। रस भनेको परमात्मा हो। त्यो परमात्मा तत्त्वलाई प्राप्त गरेपछि जीवात्मा आनन्दित हुन्छ। जसरी पर्वतका टाकुराहरू हुँदै हुँदै खोल्सा बनाउँदै त्यहाँ यता उता ती ढुङ्गा पत्थरहरूमा ठोकिँदै ठोकिँदै छङछङ गर्दै बग्दै बग्दै गएका ती जलका लहरहरू, ती जलका समूहहरू समुद्रमा पुगिसकेपछि उनीहरू आनन्दका साथमा जसरी उमङ्गतामा रमाउँछन्, नृत्य गर्छन् ती समुद्रका लहरहरूका साथमा, त्यस्तै जीवात्मा पनि भगवानबाट छुटेको जीवात्मा अब भगवत प्राप्ति भइसकेपछि ऊ खुसीका साथमा उमङ्ग उत्सव मनाउन थाल्छ। जुन उत्सव मनाउँछ जीवात्माले, त्यही उत्सवको नाम हो रास। अब बाँकी केही पनि छैन हामीले प्राप्त गर्ने। स्रोत, मुख्य स्रोत भेटिएको छ। त्यसकारण यो रास भनेको रसको समूह हो, जीवात्माको परमात्मासँगको मिलन हो यो, त्यसैको नाम हो रास। त्यहाँ गोपिकाहरू भनेका जीवहरू हुनुहुन्छ, कृष्ण भनेको परमात्मा हुनुहुन्छ। जीव तत्व आत्म तत्वसँग, परमात्मा तत्वसँग गएर लीन भएको छ, मिलेको छ। त्यो हर्ष, त्यो खुसी, त्यो आनन्द, त्यसैको नाम हो रास। र भगवान रासेश्वर हुनुहुन्छ, त्यस्तो रासका पनि ईश्वर हुनुहुन्छ। सबैलाई मुक्त गराउनेवाला मुकुन्द हुनुहुन्छ। रासवासम रासोल्लास समुत्सुकम द्विभुजम मुरली हस्तम, दुईवटा भुजा अनि साथमा मुरली हातमा लिनुभएका, पीताम्बर धारण गर्नुभएका यस्ता परमात्मालाई म नमन गर्छु, वन्दन गर्छु भनेर भगवान विष्णुले एउटा दिव्य स्तोत्रको रचना पनि गर्नुभएको छ। यो स्तोत्रद्वारा उहाँले स्तुति गर्नुभएको छ गोलोकाधिपतिको। यो स्तोत्र जसले पनि प्रातः उठेर पाठ गर्दछ भने, यसको अनुसन्धान गर्दछ भने, पापानि तस्य नश्यन्ति, उसका पापहरू नष्ट भएर जान्छन्, जन्म जन्मान्तरका पापहरू, राम्रो फल प्राप्त हुन्छ। भक्तिर्भवति गोविन्दे, भगवानमा भक्ति हुन्छ, चित्त लाग्न थाल्छ। पुत्र पौत्र धन सम्पत्ति आदिहरू सर्वदा त्यो घरमा सधैँभरि प्राप्त भइरहन्छ, अक्षय पुण्य बनेर बस्छ। यसरी भगवानले दिव्य स्तुतिद्वारा गोलोकाधिपतिको स्तवन गर्नुभएको छ। यति भनेर भगवान विष्णु चुप लाग्नु भएको थियो। भगवान श्री कृष्णले प्रश्न गर्नुहुन्छ, तदा पप्रच्छ श्री कृष्ण कोयम कस्मात् इहागतः। यो कसलाई लिएर आउनुभयो विष्णु तपाईँले, यो को हो भन्दा, प्रभु यो अरू कोही पनि होइन, यसको नाम अब नामै छैन, के नामले बोलाउँ यसलाई, सबैले यसलाई मलमास भनेर भन्दछन्, त्यसकारण यसको नाम मलमास हो, अधिक मास हो। किन यहाँ लिएर आउनुभयो त भन्दा, यसका कोही पनि आफ्ना नभएर यसलाई सबैले हेला गरिएका कारणले गर्दा मैले यहाँसम्म लिएर आएँ। अयम त्वधिक मासो यस मासोस्ति व्यपेत रवि संक्रमः, जसमा रवि संक्रान्ति छैन, सूर्य संक्रान्ति छैन, सबैले हेला गरे। यति बेला स्नान गरेको पनि पुण्य प्राप्त भएन, दान गरेको पनि पुण्य प्राप्त भएन, केही गरी उपाय नलागेपछि हजुरको सामु मैले लिएर आएको छु भनेपछि मुहुर मुहुर न वक्तव्यम कदापि प्रभु सन्निधौ, एउटै कुरा बार बार किन भनिरहने र? प्रतिष्ठित व्यक्तिहरूका सामुन्ने गएर एउटै कुरालाई बार बार दोहोर्याउनु पनि हुँदैन भनेर वदन्त्येवं महाप्राज्ञ नित्यम नीति विशारदाः, नीति जान्नेहरूले, नीतिज्ञ विद्वानहरूले यसरी भन्ने गर्नुहुन्छ।
त्यसकारण प्रभु हजुरलाई म धेरै के बिन्ती बिसाउँ, यो अत्यन्त दुखी छ, यसको उद्धार हजुरले गर्नुपर्छ। यति बेला गरेका कर्महरूको पनि पुण्य प्राप्त हुनुपर्छ, नभए सबैले यसलाई हेला गरेर सबैको पंक्तिबाट यसलाई वञ्चित गरिसकेका छन्। यो यही प्राण त्याग गर्छु भन्दै भन्दै आएको छ प्रभु भनेर यसरी भगवान विष्णुले बिन्ती बिसाएपछि मलमासभित्र पनि एउटा आशाको किरण छाएको छ। अब केही हुन्छ कि भगवानले पक्कै पनि मेरो उद्धार गर्नुहुन्छ, करुणाका सागर हुनुहुन्छ भनेर मलमास पनि भित्रभित्र अन्तर्हृदयबाट ऊ खुसी हुँदैछ। अब यहाँभन्दा अगाडिका प्रसङ्गहरू हामी अर्को सत्रमा श्रवण गर्नेछौँ। जय श्रीमन्नारायण।